नारायणी हत्याकाण्डको नायिकेहरू को हुन् भन्ने कुरा भनिदिनु पर्यो जनतालाई। हामीले प्रतिवाद गर्नै पर्ने हुन्छ र तपाई युवाहरू जाग्नुभयो भने।
प्रचण्डको यो भूमिका चाहिँ के हो?
राजावादीलाई क्रिटिसाइज गरेर आएछ, राजाको क्रिटिसाइज गर्नु के अरे आफै नाङ्गै छ। प्रचण्डको पछि लाग्ने मान्छे नै घाँस खाने मात्रै लाग्छ। काङ्ग्रेसको सभापतिले चाहिँ सोकस गर्नुपर्छ। प्रेरणा शाहलाई कसैले मान्छ भने नेपाली आर्मीले मान्छ हेर्नु।
तीनजना नेताले यसको अर्थ छ, यसको अर्थ छ।
होइन, उसलाई त इमिडिएट हेर्नुहोस्, इमिडिएट बन्दुकको नालबाट के हुँदैन त, समस्या समाधान हुँदैन। आखिर समस्या समाधान गर्ने कलमै हो। म त ओलीजा भन्छु, अझ राम्रोसँग पृथ्वीनारायण शाहलाई गाली गर्नुहोस् अब होइन। यिनीहरूले आफ्नो चक्रव्यूह आफै रचिराखेका छन्। मिस्टर सी नै आए पनि अब यहाँ केही नै हुँदैन। यिनीहरूले के चाहिँ गर्न बाँकी राखेको छ भन्नु न। जुन वित्तन्ना यिनीहरूले मच्चा छ नि, त्यो वित्तन्ना उल्टो फर्किन्छ र यही स्थिति आयो भने मैले भनिदिएको अराजक स्थितिको सृजना हुन्छ र कोही पनि सुरक्षित हुँदैन।
अब तपाईँहरू चाहिँ छुट्नुभयो, दुर्गा प्रसाई चाहिँ त्यहाँ फसिराख्नु भएको छ।
होइन, दुर्गा प्रसाईलाई के त भने 7-8 वटा मुद्दा लाग्छ। मुद्दा लागेर हुँदैन नि, यिनीहरूले के त मुद्दा लागेर हुँदा मुद्दा प्रमाण चाहियो।
राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल छैन नेपालमा राज संस्था स्थापना गर्नका लागि भन्ने खालका तर्क पनि गर्छन्।
त्यो भन्ने मान्छेहरू भेस्टेड होइन, ती मान्छेहरू ती तर्क गर्नेहरू देशद्रोही हुन्। ती ओलिगार्की भन्छ यसलाई, भन्नु भएन कि पूर्ति दिएर दिनु पर्दैन, नियत्ता मान्छेहरूलाई मुद्दा लगाइदिने, गोली एउटाले हान्ने, मुद्दा चाहिँ अर्काले ब्याउनु पर्ने भनेपछि काङ्ग्रेस कहाँ छ अब?
कस्तो छ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति?
यो राजावादी आन्दोलन थिएन, यो राष्ट्रवादी आन्दोलन हो, यो डेमोक्रेसी होइन। मैले बारम्बार भनेको छु, के भनेको छु गणतन्त्रको अन्त्यको सुरुवात अब के भयो त भयो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अग्रज राजनीतिज्ञ विश्लेषक खेमराज सैन्या हुनुहुन्छ। स्वागत छ।
नमस्कार, धन्यवाद।
धेरै पछि तपाईँसँग कुराकानी गर्न पाइयो, हिरासत पुग्नुभयो, अनेकौँ झमेलाहरू बिचमा बेहोरी राख्नु भएको छ। राजावादी आन्दोलनमा लागे बापत, अर्थात् राजा हिन्दू राष्ट्र चाहिन्छ भन्ने एजेन्डा बोकेर सडकमा गए बापत विभिन्न खालका सरकारी धरपकडहरूमा तपाईँ हुनुहुन्छ। त्यसका बावजुद पनि राजावादी आन्दोलनहरू चलिराखेका छन् र अहिले अर्को राजावादी आन्दोलन चलिरहेछ राप्रपा सहित जनआन्दोलन समिति मोर्चाको। धरपकड र यसले मुठभेडको रूप लिने हो कि भन्ने कुरा हिजोदेखि त्यस्तो देखियो। यो अब कहाँ पुग्छ, यसको गन्तव्य के हो, कसरी लिनु भएको छ बताइदिनुहोस् न।
होइन, यसमा के छ भने प्रत्येक सचेत नागरिकले अब सोच्ने बेला आएको छ। र तपाईँले जुन राजावादी आन्दोलन भन्नुभयो, यो राजावादी आन्दोलन थिएन, यो राष्ट्रवादी आन्दोलन हो। किनभनेदेखि चाहिँ छदम भेषमा आएर देश लुटेको जनताले हेर्न सकेन, देशलाई हामीले मुक्त बनाइदियौँ भन्ने त झन् ठुलो जन्जिरमा हालिदिएर रहेछौँ। र त्यस कारणले के त भने जनताको नाममा, जनताको नाम लिएर जनता चाहिँ झुक्क्याएर भोट लिएर देश लुटिराखेर हुनाले चौतर्फी देशमा नैराश्य वातावरण, काम गर्नेले काम गर्न पाएन, कृषकले मल पाएन, र त्यसै पढ्ने मान्छेले पढ्न पाएन, देश गरिबीको दिन प्रतिदिन बढ्दै गयो, महँगीको मार भयो, दुनियाँ यो देखिसकेपछि हामी जस्ता मान्छेहरू के त भने राष्ट्र जोगाउने अभियान हो यो, कुनै राजावादी आन्दोलन थिएन। र जुन प्रकारले यिनीहरूले गइराखेको छ र त्यस कारण यिनीहरू अब जुन यिनीहरूले रूपहरू देखायो तानाशाहको रूप हो। तानाशाहहरूलाई जब दशा लाग्छ यस्तै गर्छ हेर्नु। र त्यसै कारण चाहिँ ठुलो कुरा होइन, जुन डिक्सनेरीमै छ। त्यसै कारण तानाशाह भइसकेपछि यसलाई के छ भनेदेखि चाहिँ नि यो डेमोक्रेसी होइन, मैले बारम्बार भनेको चाहिँ यो क्रिप्टोक्रेसी, यो त चोरतन्त्र हेर्नुहोस्। र त्यस कारणले यो के भइसकेको छ भने जब गणतन्त्रबाट चाहिँ नि के त भने गणतन्त्रबाट चाहिँ निरङ्कुश तन्त्र, निरङ्कुशभन्दा माथि चाहिँ नि ओलिगार्की भन्छ यसलाई, भन्नु भएन कि ओलिगार्कीमा चाहिँ के हुन्छ भने सम्पूर्ण नेता बसेर बिचौलिया मार्फत देश लुट्छन्। त्यो अब मैले भने होइन, मार्क्सले भने फेरि है, फेरि हेर्नुहोस् ओलिगार्की भइसकेपछि अनि फेरि के त भने देशमा क्रान्ति हुन्छ र अनि फेरि प्रजातन्त्र आउँछ भनेको छ। र त्यस कारण यिनीहरूले एक छत्त लडाइँ रजाइ गरेर देश लुटेको हुनाले सचेत नागरिक निस्किए र हामी जस्ता मान्छेहरू के त केही गर्न सकिन्छ भने निस्किया हो। यहाँ कुनै चाहिँ नि राजावादी आन्दोलन होइन, यो राष्ट्रव्यापी र देशभक्तहरूको आन्दोलन हो।
तपाईँले यसो भन्दै गर्दा नि यो आन्दोलनमा अब जुन खालको अहिले पछिल्लो चौथो दिन हिजो जे देखियो, अब आज जुन खालको रूपमा यो अगाडि बढ्दैछ, यो अब कुन रूपमा जाने देख्नुहुन्छ तपाईँ?
होइन, कुन रूपमा त उनीहरू कुन रूपमा आउँछ भन्नु भएन कि यो चाहिँ के हुन्छ भने गभर्मेन्टमा बसेका मान्छेहरू जब नारा जुलुस हुन थाल्छ, जब बच्चा पनि रुन थालिसकेपछि आमाले दुध खुवाउँछ, किन उहाँले आमाले पिट्दैन नि। जब बच्चा रुन्छ, रोइसकेपछि किन रुन्छ भने पिट्न थाल्यो भने झन् चिच्याउँछ बच्चा। त्यसै के छ भने जुन सडकमा आउने मानिसहरू र असन्तोष नभए त सडकमा आउँदैन मान्छे त। जब मान्छेमा असन्तोषी बढ्छ र त्यस कारण सडकमा आउँछ। अब आइसकेपछि यो कुरामा के त गभर्मेन्टले विचार गर्ने कुरा हो। र संसारमा ज्योति बाबु म के भन्छु भने चाहिँ बन्दुकको नालबाट के हुँदैन त समस्या समाधान हुँदैन। आखिर समस्या समाधान गर्ने कलमै हो, नेगोसिएसन नै हो समस्या समाधानको। र त्यस कारणले यिनीहरूले जुन जेठ 15 गतेको जुन बर्बर नीति निकाले र त्यस कारणले अब त्यही केसको सिलसिलामा मलाई पनि भित्र हाले। हाल्दाखेरि चाहिँ मलाई पनि बकाइदा पुर्जी के त भनेदेखि चाहिँ चाइनिज राज्यद्रोहको चाहिँ मलाई के त मुद्दा लगाए, दुनियाँ कुराहरू गरे। त्यो मुद्दा लगाउनु त के छ, राजनीति गर्ने मान्छेलाई उनीहरूको हातमा चाहिँ लगाए। तर सबैभन्दा ठुलो कुरा के गर्यो त भने हामी यस्तो एउटा फ्रिडम फाइटर जो जिन्दगीमा के त भनेदेखि चाहिँ पञ्चायतकालदेखि हामी लड्दै आयौँ, यो देश बनाउनुको लागि जति योगीको ओलीको योगदान छ, जति शेरबहादुरको योगदान छ, हामी जस्ताको पनि त्यति योगदान छ। 63 सालमा गणतन्त्र ल्याउनु पनि त्यत्तिकै हामीहरूले योगदान गरेको हौँ। तर आज आएर के त भनेदेखि चाहिँ अब यसो भएन है भन्दाखेरि चाहिँ नि जुन दिन मलाई समातेर जब मलाई के गर्यो त हतकडी लगाइयो, लगाइसकेपछि मैले के भनेको छु भने गणतन्त्रको अन्त्यको सुरुवात अब के भयो त भयो। किनभने गणतन्त्रमा के हुँदैन त भने हतगडी भन्ने हुँदैन। हेर्नुहोस् कि पुर्जी दिनु पऱ्यो, तैँले यसरी चोरे हुनाले, तैँले यसरी मान्छे मारेको हुनाले, र त्यस कारणले भने ज्यानमाराहरूलाई चाहिँ लाउँछन् हेर्नुहोस्। तर के त भने राजनीतिक आस्थाको विषयमा लगेर हतगडी लाउनु र त्यस कारणले के त टेलिफोन खोसिनु। आजसम्म मेरो टेलिफोन पुलिस कस्टडीमा छ, म कस्टडीबाट बाहिर निस्के पनि टेलिफोन मेरो ऊ छ, मेरो बैङ्क खाता के गरिरहेको छ त रोके गरिदिएछ। अब मेरो बैङ्क खाता रोक्ने गर्नु किन भन्नु त, न म सम्पत्ति शुद्धिकरणमा पर्नु, ल एउटा अपराधीको बैङ्कमा पैसा रहेछ अरे, ल मान्छे मार्नेको पनि ब्याङ्कमा खाता रहेछ भने उसलाई केस लाग्नु त उसको पैसा रोक्नुपर्ने किन? पैसा रोक्नु त त्यतिखेर हुन्छ जब बैङ्क खाता फ्रिज गरिदिन्छ के हुन्छ भने उसले अर्को सम्पत्ति कमायो होइन। र त्यस कारणले के त भने त्यो थप घर के गर्ला भनेर रोका गर्ने हो, झिक्ला ओर्ला भनेर। र त्यस कारण यी चिजहरू यिनीहरू के गरिराखेको छ त भने मैले भने नि अब यिनीहरू तानाशाह भइसकेका छन्। र यो चाहिँ के हो त भने क्लिप्टोक्रेसी हो, डेमोक्रेसी होइन। र यिनीहरू के भएको थियो भने लिडर थिएन नि, डिलर थिए हेर्नुहोस्। र व्यापारहरूको डिल गर्ने पनि लिडर हुन्छ, त्यस कारण यिनीहरू डिलर थिए। र त्यस कारण यिनीहरूले के गरे त भनेदेखि चाहिँ जनतालाई शोषण गर्न सक्नु गरे र जनता जागेको हो, कोही पनि नेता होइन। र मैले बारम्बार के भनिरहेको छु, जुन राजा ज्ञानेन्द्रको जुन चाहिँ नि 25 गते थियो, जुन पोखराबाट आउँदाखेरिको चाहिँ नि तपाईँको जुन एयरपोर्टको जुन स्वागत हो, त्यो स्वागत चाहिँ नि के त हामी पछि लाग्दै हो, यो ओलीले गरेको स्वागत हो र प्रचण्डले गरेको स्वागत हो, शेरबहादुरले गरे हो। र उनीहरूले नगरे भए, उनीहरूले जनतालाई खुसी राखेका भए त्यो राजाको पछि लाग्नलाई राजा हो देश बचाऊ भनेर कोही मान्छे पनि हिँड्दैन थियो कि। त्यस कारण यिनीहरूले गर्न सकेनन्, गर्न सके अब बल्मी चाहिँ गरेको छ। र यही स्थिति आयो भने मैले भनिदिएको अराजक स्थितिको सृजना हुन्छ र कोही पनि सुरक्षित हुँदैन। नसोची हुन्छ कोही पनि सुरक्षित, यिनले भनिठाने होलान्।
तपाईँले
जब आपतकालीन अवस्था आउँछ नि, हामीसँग मिलिट्री छ, पुलिस छ, दुनियाँ छ, हामी सुरक्षा घेराभित्र। र म बारम्बार फेरि दोहोऱ्याएर के भन्छु भनेदेखि चाहिँ त्यतिखेरसम्म मात्रै सुरक्षा निकायले पनि साथ दिएला र त्यस कारणले फुर्ती दिएर दिनु पर्दैन। इन्दिरा गान्धीको मरण कसरी भयो भन्ने कुरा बुझी हुन्छ कि। त्यस कारण आज किन त के भयो त, कसले गर्दा भयो भने नुन बेच्नेदेखि सुन बेच्नेसम्म फर्स्टेड हो नि, नुन बेच्नेदेखि सुन बेच्नेसम्म। आज प्रत्येकलाई हेर्नुहोस्, आज देश नाङ्गो भएको छ
यो तिनकुने घटनामा तपाईँलाई समातियो, अरू अनेकौँ राजद्रोहका मुद्दा लगाउन खोजिएको थियो भन्ने कुरा पनि तपाईँले गर्नुभयो। अब तपाईँहरू चाहिँ छुट्नुभयो, दुर्गा प्रसाई चाहिँ त्यहाँ फसिराख्नु भएको छ।
होइन। दुर्गा प्रसाईलाई के त भने 7-8 वटा मुद्दा लागेको छ, सुन्नु भएन कि होइन?
अब धवल शमशेर छुट्नुभयो, रविन्द्र छुट्नुभयो, तपाईँहरू छुट्नुभयो, तपाईँहरू सबैले छोडेर उहाँलाई मात्रै थुन्ने खालको परिस्थिति बनाएर तपाईँहरू आउनुभयो।
उनीहरू पनि होइन, अहिले छुटे पनि होइन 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 त्यो होइन, छोडे पनि धवल शमशेर र रविन्द्र मिश्रलाई दुर्गा प्रसाईलाई जे लागेको छ त्यही नै ऊ छ। र त्यसमा अब अदालतमा गइसकेपछि अदालतले थुकछेन के गर्छ, अब थुन्छे के गर्छ त्यो थाहा छैन। र त्यसमा दुर्गा प्रसाईलाई चाहिँ सम्पत्ति शुद्धिकरणको के त पनि लागेको थियो। र चाहिँ नि अब बैङ्कले के गरिसक्यो त अकुत कमाइको उसमा चाहिँ ऊ क्लिन चिट दिइसक्यो हेर्नुहोस्। र त्यसका मुद्दा लागेर हुँदैन नि, यिनीहरूले के त मुद्दा लागेर हुँदा मुद्दा प्रमाण चाहियो।
जस्तो राजावादी राज संस्था फर्काउन, हिन्दू राष्ट्र फर्काउन, राष्ट्र राष्ट्रियता, धर्म संस्कृति र नागरिक बचाउका लागि भनेर उनले जुन खालको अवधारणा सार्वजनिक गर्ने कार्यक्रम राखेका थिए तिनकुनेमा, त्यहाँमाथि जुन खालको दमन भयो, जुन खालको प्रतिरोध भयो, त्यसले एउटा दुःखद घटना त निम्त्यायो, दुःखद परिस्थिति निम्त्यायो।
एकदम दुःखद घटना कसले निम्ति आयो त?
तर त्यो कुराको जिम्मेवारी कसैले लिएको देखिएन, न राज्य पक्ष न आन्दोलनकारी।
होइन सरकार होइन, तपाईँ सुन्नु न, सरकारले लिनुपर्छ, बुझ्नु भएन कि जिम्मेवारी नि। तपाईँलाई म के भन्थेँ, कुनै पनि क्रान्ति गर्ने मान्छेले, तोडफोड गर्ने मान्छेले, ढुङ्गा हान्ने तोडफोड गर्ने मान्छेले सिडिओसँग पर्मिसन लिएर ठाउँ माग्दैन। जस्तो 25 गते राजाको स्वागत गर्दाखेरि सिडिओसँग ठाउँ मागेन नि, जस्तो अहिले राजावादी आन्दोलन भइराखेको छ, त्यो आन्दोलनमा चाहिँ सुइसुई निस्किराखेको छ त ठाउँ ल्याएको छैन नि।
तर दिएको छैन नि सरकारले, निश्चित तोकिदिएको ठाउँमा
होइन तोकिदिए होइन, तोकिया भन्दा नि गएर सिडिओ होइन, सिडिओ के त पर्मिसन त ल्याएको छैन नि।
निषेध क्षेत्र जारी गरेको छ।
जो तिनकुनेमा जुन घटना घट्यो त्यसमा चाहिँ के थियो भने त्यो घोषणा सभा थियो र त्यसमा के छ भने अगाडि कसरी बन्ने भन्ने सभामा तपाईँको एक त के हुन्छ भने विश्वमा कहीँ पनि राष्ट्रिय गान बजिराखेको ठाउँमा के गर्न पाइँदैन त, गोला बारुद गर्न पाइँदैन, त्यो ठुलो अपराध हुन्छ। र त्यस कारणले कुरा के छ भने यो त अचम्म हो। अचम्म के हो त भने उनीहरू गोली हान्छ कि जनतासँग गोली थियो, त्यहाँ चाहिँ नि आमसभामा भाग लिन जाने पेट्रोल लिएर हिँड्छ आगो लाउनलाई, के क्रान्ति आह्वान गरेको थिएन। र गोली चलाउनलाई नियम कानुन हुन्छ। पहिलो कुरा कि कुन संवेदन ठाउँमा त्यो चाहिँ नि 15 गतेको त्यो जुन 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 चाहिँ आमसभा थियो त्यो आमसभामा जाने मान्छेहरूले कुन चाहिँ वितरणमा मचाएको थिए, कुनै सार्वजनिक स्थल भत्काउन गएको थिए कि सदन भत्काउन गएको थिए कि गृह मन्त्रालय तोडफोड गर्न गएको थिए कि सदन भत्का त्यत्तिकै के त भन्ने चाहिँ खोजेर गोली हान्नु भने 108 राउन्ड गोली हान्नु भने कम कुरा हो, 800 राउन्ड असुर ग्यास हान्नु भने कम कुरा हो। अनि लाउने मुद्दा के त भने त्यस कारणले यो के भन्छ भने अनि निहत्था मान्छेहरूलाई मुद्दा लगाइदिने, गोली एउटाले हान्ने, मुद्दा चाहिँ अर्काले ब्याउनु पर्ने भनेपछि हेर्नुहोस् यो त पृथ्वी गोल छ। यो चाहिँ के त पञ्चायतको पिरियडमा एउटा सुरक्षा कानुन भन्ने थियो। सुरक्षा कानुन अन्तर्गत 6 महिनासम्म त नपाउँथ्यो, बुझ्नुभयो कि हुँदैन कुरा नि। त्यसमा चाहिँ त्यो चाहिँ नि फेरि संविधान संशोधन हुने हो। संशोधन हुने सिलसिलामा तपाईँहरू त केटाकेटी हुनुहुन्छ, थाहा छैन तपाईँ, ऋषिकेश शाह भन्ने हुनुहुन्थ्यो उहाँ युनिभर्सिटीमा पढाउनु पनि हुन्थ्यो र पछि राजदूत पनि हुनुभयो उहाँ, अमेरिकाको राजदूत ठुलो मान्छे उहाँ। र चाहिँ त्यो संविधान उसमा चाहिँ के त वकिल पनि हो, त्यो भावनाले उहाँलाई चाहिँ नि संविधान संशोधन गर्नेमा राखिएको थियो कि भन्दाखेरि अनि त्यहाँ कुरा उठ्यो कि यो चाहिँ के त भने सुरक्षा निकाय यो सुरक्षा कानुनलाई अलिकति परिमार्जित गरेर अलिक कम गराउनुपर्छ कि भन्दा उनले के भनेको थियो त होइन, यस्तो चाहिँ नि डेभलपिङ कन्ट्रीको लागि यो नै हतियार हो, सुरक्षा यसलाई अझै कन्ट्रोल अझ सशक्त बनाउनुपर्छ भन्दा सबैभन्दा बढी सुरक्षा कानुन अन्तर्गत उहाँ नै जेल पर्नु भएको थियो कि जसले ल्याउनु भयो नि कानुन। त्यस कारण जुन वित्तन्ना यिनीहरूले मच्चा छ नि त्यो वित्तन्ना उल्टो फर्किन्छ।
यसमा गठबन्धनको सरकार छ, नेपाली काङ्ग्रेसको आड भरोसा र कदौरीमा ओलीजी उभिनु भएको छ।
नेपाली काङ्ग्रेस होइन, अब के
अब नेपाली काङ्ग्रेसको भूमिका चाहिँ कस्तो पाउनुहुन्छ तपाईँ अहिले?
होइन भूमिकै भएन नि। त्यो मेरो भनेको मतलब अपराधीहरूको सङ्गठन भयो यो, प्रत्येक मान्छे अपराधमा मुसिए। काङ्ग्रेसका मूर्धन्य मान्छेहरू तपाईँको मान्छे बेच्नेमा आउनु, सुन स्मग्लिङमा आउनु त्यो कम कुरा हो तपाईँ भन्नुहोस् त। काहीँ पनि के त भने आउँदाखेरि चाहिँ के त भने काङ्ग्रेसको नाम आउनु र त्यस कारण त्यत्रो वित्तन्ना बचाउँदाखेरि जुन राणाहरूलाई परास्त गरेर चाहिँ के त आएको पार्टी जनतालाई रैतीबाट जनता बनाएको विश्वेश्वर प्रसाद कोइरालाले जतिखेर मृत्यु त हातमा लिएर के त मृत्यु हातमा लिएर हिँडेको थियो नि, त्यतिखेर जनतालाई उ गरिदिएको पार्टीले नेता जनतामाथि त्यसरी गोली बर्बाद एक शब्द नबोल्नुको भनेको मतलब के त यिनीहरूले इतिहास त मेटे। काङ्ग्रेस कहाँ छ अब? त्यस कारण यो त के अपराध जोगाउन हिँडेको छ र त्यहाँ काङ्ग्रेसलाई कता कता मूर्धन्य मान्छेहरूको कहाँ कहाँ नाम आएको छ अहिले हो।
यो पृथ्वीनारायण शाहको बारेमा ओलीले जे अभिव्यक्ति दिए त्यसलाई लिएर काङ्ग्रेसको शङ्कर भण्डारी लगायतका नेताहरूले आपत्ति जनाएको देखियो।
अब आयो र शङ्कर भण्डारीले त भने होइन, काङ्ग्रेसको सभापतिले चाहिँ सोकज गर्नुपर्छ। संसारमा के छ भने पृथ्वीनारायण शाहलाई ओलीले गाली गर्ने, ओलीले गाली गर्ने भनेपछि उहाँको मुखमा शनिश्चर बसिया र उहाँको अब यसैले सत्यानाश पार्छ। हेर्नु किन पार्छ? संसारमा के गर्दैन त जसले देश निर्माण गरिदियो। जर्मनीले कहिले पनि बिस्मार्कको विषयमा के कुरा गर्दैन, बुझ्नु भएन कि उसले त गरिदियो गयो। त्यस कारणले उसले आफ्नो बाउलाई सराप्यो, आफ्नो हजुरबाउलाई सराप्यो, चाहिँ ऊ बौलाइसकेको छ। किन बौलाएको छ भनेदेखि चाहिँ नि त्यस्ता शब्दहरू आज म भन्छु कि जुन नेपाल आर्मी जसले के त भनेदेखि चाहिँ प्रत्येक नेपाल आर्मीको अफिसमा के छ पृथ्वीनारायण शाहको शालिग छ, त्यो त चाहिँ पृथ्वीनारायण शाहलाई मात्रै के अरे त गाली गरे होइन, उसले नेपाल आर्मीलाई पनि के अरे चालिन्छ। आज नेपाल आर्मी के छ त चुप लागेर बसिएको छ। किनभनेदेखि चाहिँ उनीहरूले त आस्थाको प्रतीक भनेर मैले शशि भवनमा पनि गएको छु, पहिलाको एकजना सिएनसीले खाना बोलाउनु भएको थियो र त्यस कारण त्यहाँ पनि ठुलो फोटो पृथ्वीनारायण शाहको के त पृथ्वीनारायण शाहलाई कसैले मान्छ भने नेपाली आर्मीले मान्छ हेर्नु। त्यो गर्दाखेरि नै आज आएर ओली महाशयले के गर्नुहुन्छ, त्यो प्रधानमन्त्रीले बोल्ने बोली होइन, तल्लो
यसलाई लिएर काङ्ग्रेसले जे आपत्ति जनाए काङ्ग्रेसका दुई तीनजना नेताले, यसको अर्थ छ, यसको अर्थ छ।
होइन होइन, उसलाई त इमिडिएट हेर्नुहोस्, इमिडिएट यदि साँच्चीकै हो भने उसलाई त एक्सनमा आउनुपर्छ। प्रत्येक जनता मात्रै होइन, प्रत्येक शीर्ष निकायका प्रमुखहरूले अब वाच गर्नुपर्छ। के भने त्यो पृथ्वी पथमा पस्यो भने पोखरा पुगिन्छ, कटाइभरि है पोखरा पुगिन्छ। ऊ म प्रधानमन्त्री भएँ भने उसलाई घर मर्न छैन। हेर्नुहोस् होइन, पृथ्वीनारायण शाहले नजोड दिए भए आफ्नो स्वार्थको लागि मारकाट गरे अरे, प्रचण्ड भन्दा नि तल पो ओह्राले त आफ्नो स्वार्थको लागि मारकाट गरे अरे
अब ओलीको यो कुरा छ, प्रचण्डले पनि मार्काट गर्न कार्यकर्तालाई निर्देशन दिइसके।
होइन। उसको कार्य उसले त दिनै छन् उसले
अब अहिले प्रचण्डको यो भूमिका चाहिँ के हो?
के हो भूमिका उसको, के जसरी हुन्छ बचिन्छ कि भनेर हिँडेको छ भन्नुभयो होइन। त्यस कारणले जो मान्छे मारकाटबाट आउँछ र उसलाई विश्वासै छैन प्रचण्डलाई, किन यो राष्ट्रवादी राजावादीहरूले मारकाट त गरेको छैन, त्यो उहाँहरू त मान्छे मारेर आयो नि। मान्छे मारेर आएको मान्छेले अनि के त भने म के भन्छु भने आज राजावादीलाई क्रिटिसाइज गरेर आएछ, राजाको क्रिटिसाइज गर्नु के अरे आफै नाङ्गै छ हेर्नु, नैतिक मान्ने मात्रै अर्काको क्रिटिसाइज गर्छ भन्नु हो त, आफू डबल नाङ्गो छ अनि अर्को नाङ्गो हो भने के गर्ने त, के तपाईँको चाहिँ नि अर्को नाङ्गो हो भनेर अनि क्रिटिसाइज गर्ने। यिनीहरू क्रिटिसाइज गर्न लायकका छन् यिनीहरूले के चाहिँ गर्न बाँकी राखेको छ भन्नु न, देशको लागि के चाहिँ गरे यिनीहरूले? आज यत्रो वर्षमा के त भनेदेखि चाहिँ यिनीहरू आएको 34-35 वर्ष भयो, राजा गएको पनि कति वर्ष भयो भनेदेखि चाहिँ भन्नु 18 वर्ष भयो। र त्यस कारणले अब कुरा के मैले के भन्ने गरिरहेको छु भने कुनै एउटा बिरामी जब आइसियुभित्र पस्छ र ऊ बरबराउन थालिसकेपछि उसले के गर्छ थाहा छ, यसो गर्छ यसो गर्छ, ऊ आयो ऊ आयो भन्छ कि, त्यसले काल आयो भने डराएको काल छ नि। त्यसै यिनीहरू पनि राजा ज्ञानेन्द्रको भूतदेखि के त छायादेखि तर्सिया छन्। न त राजा ज्ञानेन्द्र र राज संस्थालाई गाली गर्नुपर्ने किन भन्नुहोस् त? राज संस्थाले के गरेका थिएन भन्नुहोस्? 166वटा राजा महेन्द्र उद्योग हालिदिएको थियो, पूर्व पश्चिम राजमार्ग कसले सृजना गरायो, यत्र सिमेन्टी कारखानाहरू, जुत्ता कारखाना, औषधि कारखाना, चिनी कारखाना, चुरोट कारखाना कसले सृजना गरिदियो? सिमेन्टी कारखाना भनेपछि उनीहरूले गरिदिएको चिज मात्रै कायम गर्न सके पनि हुन्थ्यो, नगरेर बेचेर खाने, अनि बेचेर खाइसक्यो त्यसैलाई के गर्ने त गाली गर्ने भनेपछि अनि कुरा के त एउटा मूर्ख छोराले के त बाउलाई जब छोराले चाहिने स्म्याक खान थाल्छ अनि बाउलाई गाली गर्छ कि अनि भन्छ कि
खेमराज सर, यो नेताहरूमा असन्तुलन भयो, अब उनीहरू के को विक्षिप्तता हो या कस्तो खालको राजनीतिक सुझबुझ हो त्यो उनीहरूको कुरा हो।
विक्षेप केही गर्न सकेन विक्षेप त नि, अब सोझै छ नि,
तर यहाँ तर्क,
राम्रो गर्न सकेन अनि अरूले जनताले राम्रो गरिदियोस् भने भन्छ भने जनतालाई अन्धो बनाउनु खोजेको थियो हेर्नुहोस्, भएन।
अब कतिपय तर्कहरू के छ भने राजावादीहरूको यो रहर मात्रै हो, राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिका हिसाबले नेपालमा राज संस्था र या राजावादी आन्दोलनको भविष्य अनुकूल छैन, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल छैन नेपालमा राज संस्था स्थापना गर्नका लागि भन्ने खालका तर्क पनि गर्छन्।
त्यो भन्ने मान्छेहरू भेस्टेड होइन, ती मान्छेहरू ती तर्क गर्नेहरू देशद्रोही हुन्थे।
कस्तो छ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति?
राष्ट्रिय अन्तर्गत के हुनु तपाईँको, के हुनु? प्रष्ट मात्रामा छ, प्रष्ट मात्रामा छ नि।
तपाईँ त बुझेको नेता।
यिनीहरू कहाँ पुगिसक्यो? अस्ति गणतन्त्र मनायो हेर्नु न, गणतन्त्र मनाउँदाखेरि कोही जनता त्यहाँ उभिया देख्नुभयो तपाईँले? देख्नु भएन। उनीहरूको पुलिस मिलिट्रीभित्र राखेर गणतन्त्र मनाएर राजालाई गाली गर्यो माथिबाट फेरि ओलीले, र त्यस कारणले 4 घन्टा क्याप्चर भन्थ्यो, क्याप्चर त भएन त। अनि त्यहाँबाट चाहिँ नि नक्कली ढाल र तरबार निकाल्यो, त्यो पनि त इन्टरनेसनल बदनाम भयो। त्यति गर्दा यिनीहरू प्रचण्डजी उहाँ दुबोको माला लाएर के त वाइसिएललाई जम्मै के त अनि जेठ 15 खतम पार्यो, त्यो दुबो माला लाएर भन्ने कहाँ गए? त्यस कारणले चाहिँ नि एकजना चाहिँ नि उसकै चाहिँ नि सांसद भइसकेका मान्छे सागरले भनेको छ कि सांसद भइसके वाइसिएलको चिफ चन्द्रबहादुर थापा भन्छन् होला, उहाँको नाम चाहिँ सागर, उसले भने अस्तिमा इन्टरभ्यूमा ओलीको के अरे चाहिँ प्रचण्डको पछि लाग्ने मान्छे चाहिँ घाँस खाने मात्रै लाग्छ, अरू त लाग्दैन। यिनीहरूले आफ्नो परिवारभन्दा कोही बनायो भने देश बनाउनु के चाहिँ त्यो त रोड म्याप दिएको छैन केही पनि, नदिइसकेपछि अब यिनीहरूले केही गरेर राम्रो गर्न सकेन। अनि छताछुल्लो भयो हेर्नुहोस्, छताछुल्लो भइसक्यो आत्ते अनि आत्ते चाहिँ यिनीहरूले गाली गर्यो। राजा ज्ञानेन्द्रले कहीँ यिनीहरूलाई गाली गरिरहेछ? आफ्नो तर्क पनि राख्न पाइँदैन। तर्क राख्दाखेरि अनि पृथ्वी पथरे के पथरे कहाँ जोड्या त ओलीजीले। त्यस कारण ओली गार्गी भइसकेको छ। त्यस कारण यो डेमोक्रेसी होइन क्रिप्टोक्रेसी हो। र त्यस कारण
यो गठबन्धन अब कति जेल अगाडि जान्छ? तपाईँले देख्नु भएको छ काङ्ग्रेसभित्र आन्तरिक द्वन्द्व पनि छ।
तपाईँले यो गठबन्धन होइन, यो गठबन्धन होइन, तपाईँ गठबन्धनको कुरै नगर्नु न। गठबन्धन फेरेर के हुन्छ भने रक्सी त एउटै छ, बोतल फेरेर के हुन्छ? र त्यस कारणले गठबन्धनको कुरा नगर्नुहोस्, तपाईँ व्यवस्था भन्नुहोस् न। र त्यस कारण व्यवस्था के छ भने जान ठिकै परिसकेको छ।
आइसियुमा पसिसकेको छ, बुझ्नु भएन कि। र यही व्यवस्था रह्यो र यी नै रह्यो भने, र मैले यो पनि भनिदिएको छु, ग्लोबलमा नेपाल हुँदैन, हामी नेपाली नै हुँदैनौँ, नेपाली नै रहँदैनौँ। त्यस कारणले उसले चाहिने माधव प्रसाद घिमिरे नेपाली हामी रौँला कहाँ नेपाली नरहे भनेर नि यो स्थितिमा चाहिँ ल्याए।
यो अहिले जुन चलिरहेछ राजावादी आन्दोलन, राजेन्द्र लिङ्गदेनहरू लगायत जो जो हिजो कमल थापा जो हिजो धरपकड पर्नुभयो, लछार पछार भयो, छोडियो, तर पनि जेस एक खालको दमन पक्राउमा लाठीचार्ज सुरु भएको छ।
राष्ट्रवादी आन्दोलन भन्नु न,
अब यो तपाईँले भन्नुहुन्छ राष्ट्रवादी आन्दोलन, यो राष्ट्रवादी आन्दोलन नै मान्ने हो भने पनि यो आन्दोलन जसरी अगाडि गइरहेको छ, यो राष्ट्रवादका नाउँमा, राजाका नाउँमा राजनीतिको रोटी सेक्ने खेलो मात्रै हो, यसमा नेता खोज्ने कुरा हो, यो राज संस्था खोज्ने आन्दोलन होइन यो भन्ने तर्क छ क्या।
हेर्नुहोस् तपाईँ त
राजेन्द्र लिङ्गदेन, कमल थापाहरूको विगतलाई हेरेर मान्छेहरू त्यसो भनिरहेछन्।
होइन, विगतले हेर उनीहरू देखिएका छन् र प्रत्येक सचेत नागरिक निस्किनुपर्छ। तपाईँ त्यसमा विश्वेश्वर प्रसाद कोइरालाले, म त नेपाली काङ्ग्रेसको क्याडेट हुँ, अहिले पनि मैले छोडेँ र त्यस कारणले चाहिँ नि बाउ जति खराब भए पनि छोराले के त 3 पुस्ती लेख्दा बाउको नाम लेख्नै पर्छ। र मैले भन्दा नेपाली काङ्ग्रेसको विषयमा मैले कुरै गर्नुपर्छ भन्नु भएन कि विश्वेश्वर प्रसाद कोइरालाले जब देशमा आपतकालीन अवस्थामा पर्दाखेरि राजा र जनता मिलेर के गर्नुपर्छ त, त्यसलाई साम्य बनाउनुपर्छ भनेर विश्वेश्वर प्रसाद कोइराला 8 वर्ष ब्यानिस भएर विदेश बसेर उहाँले बुझ्नुभयो। बुझिसकेपछि मेरो गर्दन माथि राजा गर्दन तल किन भनेर रहेछ, राज संस्था इज अपरिहार्य भनेर उसले पनि भने हो नि। कृष्णप्रसाद भट्टराईले जब गणतन्त्रमा जाने भनेर जब नेपाली काङ्ग्रेस डिसिजन गरेपछि उहाँले राजीनामा पठाइदिनु भयो। किनभने त्यहाँ अहिलेको चाहिने राष्ट्रपति रामचन्द्र पौडेलजी त्यो खबर लिएर जानुभएको थियो, हामीहरू त्यहीँ थियौँ, उहाँले लोप लाउनु भएको छ। बाहुन तैँले सिद्धेश नि आफ्नो खुट्टा आफै बन्न चौहालिस धान्न सक्छस् भने धान्न सकेन नि त, जुन दुर्गतिमा पुर्याइदियो नि, देशलाई ऋण ऋण डुबाइदियो, काहीँ केही छैन, पढ्ने ठाउँहरू छैन, पढ्ने ठाउँमा भागभन्डा भयो। यस्ता चिजहरू भए कि तपाईँको राजदूतहरू चाहिँ बिक्रीमा, जिएमहरू बिक्रीमा, पुलिसका हाइकमान्डहरू बिक्रीमा, सबै बिक्रीमा राखिदियो। बिक्रीमा राखिसकेपछि यिनीहरू के भइसकेको छ त भन्नुहुन्छ भने यिनीहरू जति फुर्ती दिए पनि अब के छ भने जस्तो बाघचाल खेल्दाखेरि कहिलेकाहीँ के हुन्छ, बाख्राले बाघलाई भित्र हालिदिन्छ नि, त्यस कारण आफ्नो कर्तुतबाट यिनीहरू आफै भित्र पसे। जस्तो अभिमन्यु अर्काले बनाइदिएको चक्रव्यूहभित्र पसेर बाहिर निस्किन सकेनन् र उनी मरे। यिनीहरूले आफ्नो चक्रव्यूह आफै रचिराखेका छन्। अब जति ओलीजी भाषण गर्दै जानुभएको छ त्यति जनताले के राजा मल थपिराखेको छ, असन्तुष्टको मल। म त ओलीजी भन्छु अझ अझ राम्रोसँग पृथ्वीनारायण शाहलाई गाली गर्नुहोस् अब होइन, र त्यसमा सबैले गाली गर्दै जानुहोस्, त्यस कारणले चाहिँ नि राम्रो हुन्छ। र त्यस कारणले कुरा के छ भनेदेखि चाहिँ नि नैतिक मान्छेले मात्रै अर्कालाई गाली गर्न सक्छ, बुझ्नु भएन कि। आफै अनैतिक छ, आफै नाङ्गो छ भनेपछि अर्काले के किन गाली गर्ने?
खेमराज सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै विद्या भण्डारी, पूर्व राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारी चीन भ्रमण गरेर फर्किनुभयो। उहाँलाई त्यहाँ राष्ट्रिय स्तरको सम्मान भयो, राजकीय सम्मान भयो भन्ने चर्चा पनि हामीले सुन्यौँ। उहाँ फर्किएपछि यहाँको यो असन्तुलित नेतृत्व जुन छ यसलाई पनि अलिकति सम्हाल्नुहुन्छ र विशेष वामपन्थी वृत्तमा एउटा अभिभावकको र नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुन्छ। उहाँ फर्केपछि उहाँलाई चिनिया पक्षको त्यो आशीर्वाद छ भन्ने खालका चर्चाहरू पनि भए।
चिनिया
तपाईँ के भन्नुहुन्छ, उहाँ फर्किनु भएको छ, यसले उहाँको फर्काइले केही नयाँ काम गर्न सक्छ आन्तरिक राजनीतिमा?
होइन, उहाँ फर्केर के होइन, उहाँ फर्किन मिस्टर सी नै आए पनि अब यहाँ केही नै हुँदैन, बुझ्नु भएन कि। फोर्थ स्टेजको क्यान्सरमा जुनसुकै डाक्टर फेरिए पनि त्यो क्यान्सर रोक्नेको हुँदैन। र त्यस कारणले चाहिँ त्यसलाई मैले अर्थै दिएको छैन। चिन फर्केर आउँदा राम्रो गर्नुहोस् भनेर पठाउँछु, बन्दुक दिएर त पठाएको छैन। अब विद्या भण्डारीले उही चाहिँ नि महाभारतको लडाइँमा अन्तिममा गएर के त भने चाहिने दुर्योधन मूर्छा परेर हाँसेको छ कि। महाभारतको लडाइँ जब हुन्छ अन्तिम अन्तिममा गएपछि सबै मर्छन् है कि, मरिसकेपछि अन्तिममा चाहिँ शल्य कमान्डर चाहिँ शल्य पनि फेरि के त भने युधिष्ठिर कहाँ लडाइँ लड्नु भनेर गएको, पक्षमा लड्नु भनेर गएको, बाटा धोकाले अर्को क्याम्पमा पस्छन्। सुन्नुहोस् यहाँ गरिसकेपछि अनि शल्य कमान्डर भएर इन्चिफ भएर गइसकेपछि दुर्योधन मूर्छा परेर हाँसेको छ कि। बुझ्नुभएछ कि भीष्म द्रोण कर्ण आदि बलवान जस्ताहरूको पनि पत्ता केही चलेन, ती सबै प्रत्यक्ष नै देखियो। जाओ शल्य गएर पाण्डुसुतको संहार गर्ला भनी लागेकै छ मलाई हे बलवती आशा झै तै पनि हुने आशा। शल्य गरेर राज्य फिर्ता ल्याउँछ भनेर मलाई आशा लागेको गाँठे हाँसिया जस्तै अब विद्या भण्डारीजी आएर चाइनाबाट फर्केर आएर मलाई दुर्योधनको हाँसो छ नि, म नि हाँस्छु हेर्नुहोस्, अब केही हुने वालै छैन यहाँ।
आफूले आफ्नो घर राम्रो बनाउनु पर्यो पहिला। अर्काले त्यहाँ सुझाव काम लाग्दैन, बुझ्नुभयो त। र त्यस कारणले यो देशलाई अब के भइसकेको छ भने यो व्यवस्थालाई यो फोर्थ स्टेजको क्यान्सरमा पुगेको छ। चाँडोभन्दा चाँडो पशुपतिनाथ दाहिने भएर यो देशले मुक्ति खोजेको छ। र म त सबैलाई आह्वान गर्छु, सबै पत्रकार महोदय, पेसाकर्मी, सम्पूर्ण बुद्धिजीवीहरू एक भएर अब के त यो कुडा काप्चा थामेर गफका पोकोहरूलाई रिफटाहरूलाई बिदा गर्नुपर्छ। त्योभन्दा यो देशको कल्याण हुन्छ। त्यही हो कुरा।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।